सेनाले आफ्नो मुलुकको कमान्ड सम्हालेर सडकमा निक्लेको भए यति ठुलो क्षति नहुन पनि सक्थ्यो होला।
होइन, कुरा के हो भनेदेखि त्यति बेला शक्ति लिँदाखेरि कति बेला थ्रेसहोल्ड के हो कसलाई थाहा हुन्छ। त्योभन्दा अगाडि लिँदाखेरि नागरिक समाजमा, प्रजातन्त्रमा, गणतन्त्रमा सेनाले किन यसो गर्यो भन्ने चोर औँला पनि ठडाउँछन् भने संवैधानिक हिसाबले सही पनि हुनु पर्यो, सही पनि हुनु पर्यो नि, किनभने त्यति बेला यति धेरै अगाडि बढ्छ भने थाहा हुँदैन, होइन। त्यस कारणले चाहिँ नि ट्रान्जिसनको फेजमा सबै कुरा इभ्यालुएसन नगरिकन एकजनाले निर्णय गरेर गलत निर्णय पनि हुनसक्छ भनेर जुन गरियो, जुन सोच सेनाको नेतृत्वमा थियो त्यो म भन्न सक्दिनँ, तर जे काम भयो त्यो नोक्सान अपरिहार्य थियो। जुन हिसाबले उहाँहरू पस्नुभयो र जुन हिसाबले आगजनी गरियो, यहाँ त के भयो भनेदेखि चाहिँ नि राजनीतिक दलको नेतृत्वसँग रिस थियो, उहाँहरूलाई भेटाइएन, त्यहाँ उनीहरू बस्ने घर, उनीहरूले संवाद गर्ने थलो, त्यसैलाई चाहिँ नि ध्वस्त पार्दैदेखि चाहिँ नि उहाँहरूलाई पिटेको जस्तो चाहिँ नि आनन्द आउँछ भन्ने मानसिकताबाट यो हुल चाहिँ बढेको देखिन्छ। अब
भन्दै थिए जेएनजी पुस्ता संसद भवन।